कथा माइत घर। भोलिपल्ट हरिको कपाल दुख्नु निको भइसकेको थियो। पर्सिपल्ट छुट्टीको दिन थियो। हरि आफ्नो कोठामा बसेर एउटा हिन्दी मासिक पत्रिका हेरिरहेको थियो। सम्पूर्ण अजन्ता शैलीको आधारमा पनि होइन, मुगलकालीन शैलीमा पनि होइन, तर आधुनिक यामिनी कालको धेरै प्रभाव परेको एउटा चित्र हेर्नमा ऊ उन्मत्त थियो, ऊ तन्मय थियो। चित्रमा के तत्त्व रहेछ? चित्रकारले मान्छेका आँखा, नाक र मुख किन विकृत पारेर खिचेछन्? हरिले त्यो बुझ्ने चेष्टा गरिरहेथ्यो। ढोकामा सानी देखा परी। हरिले सानीलाई छेउमा बोलाएर आफूले हेरिरहेको चित्र देखायो। सानी खुसी भई। सानीतिर फर्केर हरिले भन्यो, किताब ल्याइदिए भने तिमी पनि पढ्छौ सानो? सानुले पढ्छु भनेर जवाफ दिए। अनि हरिले भन्यो, उसो भए भोलिदेखि बेलुका बेलुका मसित पढ्न लेख्न पनि सिक्ने है त। अनि 3 महिना नपुग्दै सानी लोभी कुकुरको पाठसम्म पुगी। दशैं आइहाल्यो। दशैंको बिदामा हरिको अफिस केही दिन बन्द थियो। चाड आएपछि त झन सानीलाई एकछिन अवकाश भएन। बिहान उठेदेखि यो काम त्यो काम गर्दा गर्दै साँझ झमक्क परिहाल्थ्यो। एकछिन हात खाली भयो भने लामो सास फेरेर एक कुनामा बसी धागो बुन्न सिक्ती, कि त घोरिएर केही अक्षर पढिरहन्ती, कि त एकान्तमा गएर कल्पनातीत संसारमा डुब्ती। दशैं त्यत्तिकै गइहाल्यो। तर फेरि केही दिनमा तिहार आइहाल्यो। गाई पुज्ने दिन आयो। गाउँका सबैजना आफ्नो आफ्नो घरको कामकाजमा डुबे। हरि आफै पनि घर सिँगार्नमा त्यस दिन व्यस्त थियो। बाहिरभित्र कागतको फूल काटेर टाँसेको, लामा लामा सयपत्री फूलको माला गाँसेर ढोका र भाँडा झिलिमिली पारेको। सुबेदारनी बिहानदेखि भान्साकोठामा थिइन्। पुरी सेल पकाउने, फुलौरा बनाउने इत्यादि काम भयो रत्ना र सुबेदारनीको। भान्साघरमा सुबेदारनी र रत्नाको बीचमा कुराकानी भइरहेको थियो। रत्नाले भनिरहेकी थिए, दिदी के भन्नु, यो लक्ष्मी पूजाको दिन आउँदा त त्यही दिनको सम्झना हुन्छ। सुबेदारनीले कुरा थपिन्, हो, कुनै कुनै चाडले, पर्वले, कि त दिनले, कि त मान्छे, कि त ठाउँले बितिसकेको कुरा सम्झना गराउँछ। केही बेरपछि रत्नाले भनी, त्यसैले त दिदी, यो लक्ष्मी पूजा आयो कि उही कुरा याद आउँछ। त्यो दिन सबैको घरमा कस्तो चाड थियो, मेरो घरमा चाहिँ कस्तो बिल्लीबाट, घर घर थिएन, चाड चाड थिएन। नौरथा लागेकै दिनदेखि ऊ साह्रो साह्रो हुँदै गएको। कुन दिन हो खसेको? लक्ष्मी पूजाकै दिन। कठै दुःख आइलागेपछि के लाग्दो रहेछ नि, हो कि? हो दिदी भनेर रत्नाले लामो सास तानी। त्यसको मन प्राण एकछिन शून्य भयो अनि अतीतको एक एक घटना, एक एक दृश्य त्यसका सम्मुख आउन थाल्यो। भोर हुन लागेको थियो। प्रभातको धमिलो उज्यालो झ्यालबाट भित्र पसिरहेको थियो। प्रातकालीन चिसो सिरेटोले मुटु पनि कमाइरहेको थियो। घरभित्रको उच्चाट लाग्ने नरमाइलो अन्धकारमा एउटा धीमा बलिरहेको बत्तीले हड्डी र छाला मात्र भएको गाला खुप्चिएको रक्तहीन वर्णको रोगीलाई पर्खिरहेको थियो। अनि समीपवर्ती एउटा पातलो जिउ भएकी स्त्री घोप्टो परेर रोगीको छेउमा बसिरहेकी थिए। अनि कुनापट्टि एउटा बालिका बत्ती छेलिएको अन्धकारमा गुडुलिएर सुतिरहेकी थिए। अनि त्यसपछि जति जति उज्यालो बढ्दै गयो उति उति रोगी बेहोस हुँदै गयो। अनि त्यो बालिका पनि उठी। अनि एकैछिनमा बाहिर सूर्योदयको प्रथम किरणले घरको धुरी स्पर्श गर्यो। अनि एउटा प्वालबाट सानो किरण छिरेर अँध्यारो घरभित्र पस्दा रोगीले आँखा उगार्यो अनि स्त्री र छोरीको हात स्पर्श गर्यो। अनि बिस्तारै बिस्तारै रोगीका ती दुवै आँखा बन्द हुँदै हुँदै अनि फेरि कहिले नखुलिने गरी बन्द भए। अनि आमा छोरी चिच्याई चिच्याई रोए अनि सब विपना सपना भयो। आज रत्नाको मनमा उही लक्ष्मी पूजाको घटना स्मरण भइरहेछ र उही दुःख र विपदको बादलभित्र त्यस अभागिनीको कल्पना पुगिरहेछ। यही बेला सानी कोठामा के लिन भनेर आए। सुबेदारनीसित अरू अरू कुरा गर्दा गर्दै त्यो कुरा बिर्सियो। आज अल्याङ टल्याङ गर्दै सानीले दिन बिताई। सूर्य डुबेपछि एकान्तमा सानीले सुबेदारनीलाई सोधी, बडी, आज त बजारभरि कता कता बत्ती बाल्छन् रे, झिलिमिली पार्छन् रे, रमिता हुन्छ रे, सबै हेर्न जान्छन् रे। मैले त कहिले कहिले हेरेको छैन। बडी, जाउँ है म पनि। सुबेदारनीले एकछिन विचार गरेर भनिन्, घरको सबै काम गर्न भ्याइस भने जा, तर कोसित जान्छेस् सानो भनेर सोद्धा खुसी भएर सानीले जवाफ दिए, लामिछानेका बहिनीहरू सबै जान्छन् रे। सुबेदारनी हाँसिन् र केही नभनी बाहिर निस्किन्। केही बेरपछि आमा चाहिँसित लक्ष्मी पूजा हेर्न जान्छु भनी कुरा गर्दा रत्नाले अलिकति खै गरी, बत्ती हेर्न जाने रे? जान पर्दैन, के बत्ती हेर्छेस्, घरैमा पनि कति बत्ती हेर्छेस्। सानीको अनुहार निराशाको बादलले आएर ढाक्यो। रत्ना बोलेको स्वर हरिको कोठामा पनि पुग्यो। रत्नाको जानु पर्दैन भन्ने शब्द हरिका कानमा केही बेरसम्म प्रतिध्वनित भइरह्यो। साँझ साँझमा हरि भान्सा कोठा गएर आमा बत्ती हेर्न जाउँ भनी सोद्धा सुबेदारनीलाई भनिन्, जाऊ बाबै, तिमीहरू हेरेर आओ, हाम्रा त खै बेला गयो। सुबेदारनी बत्ती हेर्न नजाने भइन्, रत्ना पनि नजाने भई। सानी कोसित जाने भनी कुरा चल्दा सानीलाई हरिले बत्ती हेर्न लैजाने भयो। दार्जिलिङ सहर लक्ष्मी पूजाको राति बिजुलीले, फूलले, कागतले, बत्तीले, दियोले, कपडाले, रङ्गले, चित्रले झिलिमिली पारेको। बत्ती हेर्न जाने मानिसको अपार घुइँचो, मानिसको हुलमुलमा, अपार घुइँचोमा हरिले सानीलाई हातमा समाती डोराई डोराई सबै रमिता देखायो। चारैतिर झिलिमिली बत्ती, मानिसको घचारो, अत्तर र धूपको सुगन्ध। सानीलाई सपना सपना जस्तो पनि लाग्यो। यो स्मृति सानीको जिन्दगीको अन्तिम दिनसम्म रहने सुखद स्मृतिको कहिल्यै नछिनिने धागो भयो। रमिता हेरेर फर्कँदा आधा रात भइसकेको थियो। 8।
तिहार गएको केही दिनपछि आइतबार अफिस जान नपर्ने हुनाले हरि झ्यालसम्म घाम आइपुग्दा पनि ओछ्यानमै गुटुमुटु परेर सुतिरहेको थियो। हरिलाई निन्द्राले घण्टौँ अघि छाडिसकेको भए तापनि पातलो तन्द्रामा आफ्नो विचारधारा बगाउँदै सुतिरहेथ्यो। विपनामा भए पनि आँखा चिम्म गरेको बेला देखिने धेरै कल्पना र सपनाहरू हरिको पवित्र आत्मा कन्दराभित्र पसी सम्भवको र असम्भवको पिङ बनाएर खेलिरहेका थिए। अनि आफ्नो अन्तरभित्र कसैले पनि नदेख्ने ठाउँमा के रहेछ भनी बिस्तारै छाम्दा त्यहाँ एउटा नकुसुम भर्खर फक्रन लागेको रहेछ। त्यहाँ एकछिन घाम लाग्यो, उज्यालो भयो, फेरि बादल आयो अनि कल्पनाको प्रदेश कुहिरीमण्डलले छायो अनि तन्द्रावस्थाको बादल हटेर छ्याङ्ग भयो। आँखा उघारेर हेर्दा घाम झ्यालबाट छिरेर कोठाभित्र खेलिरहेको रहेछ। भान्साघरमा बोलिरहेको अस्पष्ट स्वर पनि आइरहेको थियो। हरि उठेर भान्सा कोठामा जाँदा सानी अझै सुतिरहेकी छ भन्ने थाहा पायो। सानी सुत्ने कोठामा पुगेर हेर्दा लुगाले गुर्लुम्म मुख छोपी भित्तातिर फर्केर सुतिरहेकी रहेछ। हरिले लुगा पन्छ्याएर सानीको निधार छाम्यो। ज्वरो प्रचण्ड तातो रहेछ। हरिले सोद्धा कपाल दुख्छ भनी सानी रुन थाली। सानीको ज्वरो बढ्दै गयो। 5 दिनसम्म ज्वरोले अचेत भइरही। डाक्टर दिनहुँ आएर हेरेर जान्थ्यो। सुबेदारनी र रत्ना भने आफ्ना आफ्ना काममा व्यस्त भइरहे। केही दिनपछि सानीले आँखा उघार्दा कोठा शून्य रहेछ। बेलुका 4 बज्न लागेको थियो। झ्याल उघारै थियो। बाहिर हेर्दा झ्यालबाट आकाशको एक टुक्रा देखियो, निलो फुस्रो। आकाशदेखि पातलो पानीको बाछिटा पृथ्वीमा सिमसिम झर्न लागेको रहेछ। एकछिनमा हेर्दा हेर्दै आकाशको एक कुना रङ्गिँदै गयो। घाम पानी भएछ। निलो आकाशे पर्दामा पानीका हजारौं मसिना थोपा बुरुरु खस्न लागेका अनि बादल बादलमा छर्लङ्ग घाम लागेको अनि मनतिर धेरै रङ्ग गोलो भएर इन्द्रेणी लागेको। ओहो, कस्तो राम्रो इन्द्रेणी! सानीको हृदय आकाशमा पनि धेरै रङ्गका धारा बनेर इन्द्रेणी लाग्यो। गोलो भयो अनि गोलो हुँदै लाम्चिएर मानिसको अनुहारको आकारमा बदलियो। त्यहाँ नाक, मुख र आँखाको आकार देखियो अनि हेर्दा हेर्दै गाला समेत कोठी भएको घौँ गोरो वर्णको अनुहार भयो। सानीलाई अलिकति कुती कुती लागे जस्तो लाग्यो र आँखा चिम्म गरी बाहिरको इन्द्रेणी एकैछिनमा हराउँदै गयो। तर सानीको अन्तरको कहिले नथामिने घाम पानीमा भने इन्द्रेणी त्यत्तिकै लागिरह्यो। अर्को दिन डाक्टरले ज्वरो नहटेसम्म भात खानु हुँदैन भनी निषेध गरेको थियो। सानीले अलिकति भातै खान्छु भनी जिद्दी गरी। हरिले आएर सम्झाउँदा बल्ल मानी। सानी बिरामी परेदेखि हरिको कोठाको बेस्याहार भयो। मेच, पुस्तक, झ्याल, दराज, ताक, अलमारी, फुलदानी, मसिनी सबै धुलै धुलो भरिए। हरिलाई दिक्क लागिरहेको थियो। सानीलाई ज्वरोले छोडिसकेको थियो। एक बेलुकी सानी ओछ्यानमा कोल्टे परेर सुतिरहेकी थिए। सूर्य भर्खरै अस्ताइरहेका थिए। राजबाडीको गाउँ शून्य लाग्दथ्यो। हिमालको चिसो हावाले जाडो बढिरहेको थियो। गाउँघरमा साना केटाकेटीहरू ढुकमुख खेल्दै कराएको आवाज सानीको कोठासम्म पुग्यो। यो केटाकेटीको क्रीडाले, तिनीहरूको स्वरले, अमोदले सानीको हृदयमा पनि बाल्यावस्थाको घटना स्मरण गरायो। कति दिन अघिको त्यो स्मृति। उही ठाउँ हो, उही बेला पनि हो, उही गाउँ हो, उही बालक बालिका पनि हुन्। आफू पनि उही ठाउँमा खेलेको, उही ठाउँमा हिँडेको, उही ठाउँमा दगुरेको, त्यही सडक, त्यही बाटोघाटो, त्यही रेलिङ, त्यही घर हो अनि उही पृथ्वी पनि हो। तर आज आफूलाई कस्तो कस्तो लाग्यो। जीवन यसरी परिवर्तन हुँदा कति दिन अघिको आफ्नो जीवन झन मृद सुखमय अनि झन दुखद लाग्दो रहेछ। जति जति साँझ पर्दै गयो उति उति सानीको विचारधारा बग्दै गयो। कहिले बालकपनको स्मृतिमा, कहिले परेवा हान्न लागेको बेला सुबेदारले एक दिन आफ्नो कान समातेको घटना, कहिले ऐसेलो खोज्न जाँदा वर्षा झरीमा मुसा भएर भिजेको घटनामा, कहिले कता कहिले कता। यही बेला तल उपत्यकाबाट बाबा गर्दै गाई कराइरहेको धीमा आवाज सानीको कानमा पर्यो। विचारधारा एकछिन भङ्ग भयो अनि फेरि उही कल्पना, उही स्मृति। अस्ति लक्ष्मी पूजाको राति डुलेको घटनासम्म आएर विचारधारामा टक्क थामियो। आफूभन्दा अग्लो सुगठित शरीर भएको देउता जस्ता मानिसको हात समाती मान्छेका घुइँचोभित्र रमिता हेरेको त्यो तातो हातको स्पर्श अझ पनि हातमा, बाहुमा एकदम ताजै छ। ओहो, त्यो हातको स्पर्श कति मृदुमय। उही बेला भान्सा कोठामा छ्वाइँ गरेर तरकारी भुटेको आवाज आयो अनि एकैछिन सन्ध्याको वायुले साग भुटेको तरकारीको गन्ध समेत कोठामा पुर्यायो अनि सानीको दिवा स्वप्नको धारा एकछिन खलबलिएर फेरि बग्न थाल्यो। अस्ति हरि दाजु बिरामी पर्दा आफूले उसको निधार छाम्दा उसले थाहा पायो कि पाएन? ओहो, पाएको भए के सम्झ्यो होला। त्यसै बेला सुबेदारनी आएर कोठामा बत्ती बालिन् अनि केही नभनी भान्सा कोठामा फर्किहालिन्। साँझ परिसक्दा पनि आज हरि आइपुगेन। सानीलाई अलि छटपट लागिरहन्थ्यो। सानीको मन कता कता पुग्यो। यही बेला हरि चाल मारेर सानीको कोठाको ढोकानिर आइ उभियो। सानी ओछ्यानमा सुती सुती बाहिरबाट आएको साँझको धमिलो उज्यालोतिर हेरिरहेको रहेछ। हरि केही बेर त्यहाँ खडा उभिरहँदा पनि सानीको दृष्टि उमाथि परेन। सानी कल्पनाको बादलभित्र अन्तरको छायालाई पछ्याउँदै गइरहेकी थिए। हरि छक्क पर्यो। मनमा एकछिन शङ्काहरू देखा परे। बिरामी परेको हो कि? सानीको अनुहार हेर्दा हरिलाई सधैँभन्दा पनि गोरो लाग्यो। त्यसका सुन्दर सुन्दर गाला, आँखा झन चहकिला र सुन्दर देखिए। दुवै गाला अलिअलि खोप्चिएकाले अनुहार अझ एक प्रकारको राम्रो देखिन्थ्यो। हरिको मनमा आफूले कता कता पढेको मेडोनाको चित्रको सम्झना भयो। यही बेला सानीको आँखा कसो कसो गर्दा हरिमाथि पर्यो। ओहो, कति बेरदेखि यसरी कल्पना प्रदेशमा डुलिरहेकी थिएँ। सानीले लाजले घुर्लुमै मुख छोपी।
हरि केही नबोली त्यहाँबाट फर्कियो। हरि गइसकेपछि सानीले मुख उघारेर हेरी। कोठामा फेरि के छैन के छैन जस्तो लाग्यो। कोठा शून्य लाग्यो, साह्रै निर्लज्ज लाग्यो। हरिको मोहडा आज वृन्दावनमा मुरली बजाउँदै गोपनीहरूका साथ गाई चराउने एउटा श्याम वर्णको गोठाला राजा जस्तै लाग्यो। अनि धेरै रात बितिसक्दा पनि सानी छटपट गर्दै घरि ओल्टे परी घरि भित्तापट्टि फर्की। यसरी चलमल चलमल गर्दा गर्दै आधा रात बित्यो। एक निन्द्रा पुर्याएर रत्ना बिउजुँदा पनि सानीलाई नसुतेर छटपट गर्दै चलिरहेको थाहा पाएर छोरीसित सोधी, सुतेकी छैन सानो, निन्द्रा लागेन? 9। एक दिन राति सुबेदारनी र रत्ना एकान्तमा बसेर धेरै कुरा गरिरहे। सुबेदारनीले सानीको बिहेको कुरा उठाइन्। बढीकी छोरीको आफ्नो सास सधैँ बिहे गरिदिनुपर्छ भनेर रत्नाले पनि भनी। तर यो प्रश्न उठ्ने बित्तिकै रत्नालाई बित्नै नरमाइलो लाग्यो। आजसम्म सानीलाई केटीकेटी नै सम्झन्थे। आजसम्म संसारमा आफ्नो भन्नु केवल सानी मात्र छ भनेर ठान्थे। भोलि त्यो अर्काको घर गएपछि त आफू पनि यो ठूलो संसारमा एक्ली हुने भई। त्यस रात अरू केही धेरै कुराकानी भएन, तर धेरै दिनसम्म भने रत्नाको मनमा सुल फाँसिरह्यो। केही दिनपछि सुबेदारनीले छोरासित पनि सानीको विवाह गरिदिने कुरा चलाइन्। हरि केही नबोली आमाको कुरा सुनिरह्यो, तर हरिलाई मुटुमा हठात कसैले आघात गरे जस्तो लाग्यो। मनमा नै आघात पाएर हरि मौन बसिरह्यो। सुबेदारनी पनि छोरासित धेरै कुरा नगरी उठेर गइहालिन्। त्यस रात जुन टह टह लागिरहेको थियो। राजवाडी वारिपारी गाउँमा जुनका उज्यालोमा कतै निलो, कतै घुरमैलो, कतै निबो रङ्गको, कतै चाँदीको जलप जस्तो देखिने पारी धुप्रीका टुप्पाहरू लहरै लहर देखिने। आधा रातसम्म हरि झ्यालबाट बाहिर हेर्दै बसिरह्यो। वरपरको प्रकृति चारैतिर निर्विकार, अचल, निरव अनि उदासीन। आकाशमा जुन कहिले बादलभित्र पस्छ, कहिले फुत्त निस्किन्छ, कहिले पातलो बादललाई पर्दा बनाएर घुम्टो हाले जस्तो गर्छ, कहिले ठूलो चाँदीको थाल भएर देखा पर्छ। जुन र बादल आकाशमा खेलिरहे। तर आज हरिलाई आफ्नो हृदय पोखरीको गम्भीरता कसैले आएर एकाएक भङ्ग गरे जस्तो लाग्यो। ओहो, स्नेहको त्यो सानो अङ्कुर हृदयको सात पत्रभित्र एक दिन पलाएर आएको अङ्कुर सुकेर त्यसै मर्ने भयो त? जुन पवित्र स्नेहको बन्धनले जिन्दगीलाई छन्दमय पारेको थियो, त्यो के त्यसै भङ्ग हुने भयो त? अनि त्यस दिनदेखि आकाशमा धेरै दिनसम्म बादल लागिरह्यो। जुनको शीतल किरण पनि हरिको दग्ध छातीभित्र पस्न सकेन। घामको न्यानो तातोले पनि हरिको सिक्त हृदय ओभानो पार्न सकेन। सुबेदारनीले छोरालाई धेरै पटक सानीको बिहेको बारेमा कुरा गरिन्। अन्त्यमा केटा समेत हेरिसकेको कुरा एक दिन छोरालाई भनिन्। हरि मौन भएर आमाको कुरा सुनिरह्यो। केही दिनपछि एक दिन सानीलाई बोलाएर हरिले सोध्यो, सानो, तिमीसित एउटा कुरा गर्नु छ। सानीले के कुरा भनी सोद्धा हरिले भन्यो, छोरी चेली भएर जन्मेपछि एक दिन अर्काको घर जानु पर्दैन र? एक न एक दिन त अवश्य जानुपर्छ। तिमी पनि ठुली भयो, तिम्रो पनि घरबार गरिदिनुपर्छ भनेर आमा कुरा गर्दै हुनुहुन्छ। धेरै पटक कान्छी आमाले पनि सानीको बिहा गरिदिनुपर्छ भनेर आमासित कुरा गरेको सुने। अब भन, तिम्रो के विचार छ? सानी छक्क परी। हृदयमा अकस्मात ठुलो घण्टा बजे जस्तो लाग्यो अनि बिस्तार त्यसका तीक्ष्ण आवाजले कान बहिरा हुँदै गए जस्तो लाग्यो। अनि सानीलाई लामो जिन्दगीको पथमा हिँड्दै गर्दा अकस्मात आज चिप्ले जस्तो लाग्यो। स्वच्छ नौलो जीवन आकाशमा हठात कालो मेघ थुप्रे जस्तो लाग्यो। गम्भीर जलनिधिमा जीवन नौका एक्कासी डुब्न खोजे जस्तो लाग्यो। सानीले क्षणभर आफैलाई हराई अनि झस्के जस्तो भएर देव सपनामा बिउजी। अनि धेरै बेरसम्म यहाँ अटोट निस्तब्धता छायो, तर सानीको हृदयको स्पन्दन भने थामिएन। क्षितिजपारी कता कता बोलाए जस्तो एउटा क्षीण स्वर आयो, सानो। अनि सानीले फर्केर हरिको अनुहारमा हेरी आशाले, त्यही स्नेहले, त्यही भरोसाले, जसरी डुब्न लागेको मानिसले माझीको मुख हेर्दछ। सानीले भने, मेरो त बिहे गर्ने मन छैन हरि दाजु, मसित यो कुरा नसोध्नुहोस्। किन? के जन्मभर यतिकै बस्ने त? बस्ने बस्ने? ओहो सानो, किन यसरी जिद्दी गरेकी? यो केटाकेटीको बुद्धिले हुन्छ? बिहे गर्दिन, बिहे गर्दिन, मसित त्यो कुरा गर्न पर्दैन हरि दाजु भनेर सानी कोठादेखि बाहिर निस्कन खोज्दा हरि सामुन्ने आएर उभियो अनि सानीलाई सम्झाउन थाल्यो, सानो, त्यो भनेर हुन्छ? छोरी चेलीको जात एक दिन अर्काको घर नगई हुँदैन। चेलीको घर संसार पराई घरमा हुन्छ, माइत घरमा हुँदैन। सानीले केही जवाफ नदिई ढोकाबाट छिरेर जान खोज्दा हरिले सानीको हात समातेर आग्रह कण्ठले त्यही प्रश्न दोहोऱ्यायो। सानीले शरीर, मन, प्राण भयले, स्नेहले रोमाञ्चित भएर आयो अनि त्यसका निधारमा शरदको प्रभात देखिने शीत जस्ता पसिनाका थोपा देखिए। त्यो नबोलेर पृथ्वीतिर नजर गाडेर अचल उभिरहे। त्यो निहुरिएको शिर अझ अझ तल तल लच्कँदै गयो अनि वर्षाको आकाशमा झुन्डिएको कालो मेघबाट वर्षा जल झरे जस्तो सानीका आँखाबाट अश्रुको वर्षा भइरह्यो। हरिले त्यसको कपाल स्नेहले स्पर्श गरेर त्यसमा च्यापु उँभो आफूतिर फर्काएर हेरेको त ओहो, रुवाईले दुवै आँखा आँसुको पोखरीमा पौडी खेलिरहेछन्।
दुवैका आँखा जुधे अनि दुवैका आँखाको बीच हजारौं मानवीय प्रश्नका फिलिङ्गाहरू उडे अनि स्नेहका हजारौं पराग त्यहाँबाट बर्सिरहे अनि ताण्डव नृत्यले दुवैको आँखा फेरि तिरमिर तिरमिर पारिदियो। हरिलाई ठूलो हुरी आए जस्तो लाग्यो। आज सानीलाई आफ्नो छातीमा टाँसेर त्यसको अव्यक्त व्यक्त र कष्ट बुझ्ने इच्छा भयो। उसका आँखादेखि पनि अजस्र धारमा अश्रुधार बग्न खोज्यो। हरिले निसासिएर स्वरमा भन्यो, सानो किन रुन्छौ? आफ्नो भाग्यमा जस्तो छ उस्तै हुनुपर्छ, सबैले भोग्नै पर्छ। सानीलाई आफ्नो अन्तर ठूलो पत्थरले एक्कासी थिचे जस्तो लाग्यो अनि आफ्नो गोडा पनि दुर्बल भएर अझ उभिन नसक्ने जस्तो भयो अनि रिङ्गाटा चले जस्तो पनि लाग्यो अनि धेरै बेर त्यसरी उभिन नसकी जीवन देवताका सम्मुख देवदासीले जसरी चरण छाएर आत्मसमर्पण गर्छे उसरी सानीले पनि घुँडा टेकेर हरिका दुवै गोडा समाती रुँदै रुँदै भनी, हरि दाजु म त बिहा गर्दिन, बिहा गर्दिन। म यहाँ बस्दा के तपाईँलाई पिर लाग्छ? म यो घरमा बसेको आमा पनि सहनुहुन्न, बडी पनि देख्न सहनुहुन्न अनि तपाईँ पनि देख्न सहनुहुन्न भने बस्दिन, जान्छु, टाढै जान्छु, जता यो गोडाले लान्छ। अनि सानी एकछिन रुन छाडेर शून्यमा आफैलाई हराए जस्तो गरी आँखाले यताउता हेरेर भनी, हरि दाजु मैले के बिराएँ त? यो घरमा मैले केही विराम गरे जस्तो त लाग्दैन। मैले केही विराम गरेको भए पनि, मेरो केही दोष भए पनि मलाई माफी दिनुपर्छ, तर बिहा भने गर्दिन। हरि दाजु मलाई बिहे गर्ने इच्छा छैन। अर्काको घरमा नचिनेको जहानमा गएर म बस्न सक्दिनँ। म यहीँ बस्छु, यहीँ मेरो माइत घर, यहीँ बसेर आमा र बडीलाई हेर्छु, तपाईँको पनि सेवा गर्छु। जन्मभर म यहीँ घरमा बस्छु। सानीको अबोध सरल र मर्मस्पर्शी अनुरोधले हरिको कठोरता दृढता पग्लेर पानी जस्तो भयो। दुःखले, व्यथाले, अभिमानले, दर्पले खसेको सानीको आँसु हरिको गोडामा पनि पर्यो अनि त्यो तातो आँसुको स्पर्शले पृथ्वीबाट उठेर आएको प्रचण्ड तातो बाफ भएर हरिको छातीसम्म पुग्यो। कथा माइत घर, लैनसिंह बाङदेल। दर्शकवृन्दहरू, यसको अर्को भाग चाँडै नै ल्याउनेछु।